Good morning everyone. आज चाहिँ हामी रयालीमा जाँदैछौँ, त्यसपछि फेरि हाम्रो मिनु फुपूको घरमा नि जाँदैछौँ। त्यही भएर तयार भइसक्यो अब हाम्रो यो समाजको ड्रेस। अब चाहिँ हामी निस्किन लाग्यो।
बुढा छोरीसँग गयो उता।
सबै उनीहरू ट्याक्सी रिजर्भ गरेर।
ल हामी नि पुग्छ अब 169 नम्बर रे।
हो,
मलाई पठाइदिएको थियो।
त्यो भएपछि त टाइम लाग्छ नि हामीलाई नि।
एकैछिनमा पुग्छ।
र गुम्बा कति राम्रो देख्छ यो गुम्बा त। रयालीमा जानेहरू लाइनमा हेर्न अगाडि आमा।
कहाँ कहाँबाट हिँडेर आएछ।
ल हेर सबै अब रयालीमा जाने आज। ल हेर सबै आज महोत्सवको लागि।
कति लचक लचक
यो हो त नि।
यी शोभाहरू त यहाँ रहेछ, शोभाहरू यहाँ।
आएको फेरि आउँछु भन्छ तिनीहरूले।
ल यो बुद्ध चोकको बाटो लगभग राम्रो भइसकेछ, तर होर्यो बनाउने भनेर अहिले टिकटकभरि चाहिँ यो बाटो खन्यो भनेर यहाँको खनेको कम्प्लेन आएको छ क्या, यस्तो रोडलाई दुलो बनायो भनेर।
बाटो बाटो पिल्लर गाड्यो भनेर विरोध गरेछ यसरी नि।
ए, बाल्दा त आफ्नै
ल रयाली त सुरु भएछ, यो फर्स्ट रयाली रहेछ। ल पञ्चेबाजाबाट सुरु गरेछ।
ठिकै भयो, ठिकै भयो,
गइसकेको है।
ऊ
ठिकै भयो।
100 कतिमा परेपछि त है त।
60 यहाँ बाटोबाट आएको तिनीहरू त ऊ त्यहाँनिर।
ए, यहाँ बसमै आएको।
हाला भोगेर प्राइज पाउँछ अरे यिनीहरूले।
ल ऊ
सल स्वेटर।
हामी नि ट्याक्सीबाट झऱ्यौँ, अब हाम्रो लाइन खोज्न पऱ्यो है। ल
ल टोपीबाट।
ल दाइ बाई बाई। ल यहाँ रहेछ, यहाँ चाहिँ कति राम्रोसँग सुट लगाएर गइरहेको छ। हाम्रो पालो 169 छ अरे, त्यही भएर हामी चाहिँ पछाडि छौँ, यहाँ चाहिँ अगाडि गइरहेको छ। ल हामी चाहिँ अब
त्यो राति छिटो जान पाइए।
शोभा हेलो। ल पोखरा रङ्गशालामा हामी अब यहाँबाट भित्रबाट अरू निस्किसक्यो, हाम्रो चाहिँ पालो ढिलो भएको भएर अझै हामी भित्र जाँदैछौँ। ल यता रयाली रहेछ, हामी छिर्ने चाहिँ यताबाट रहेछ। ल औ यहाँ टोको लिएर। ल भिडियो गर्दा गर्दा साथीहरूले कता छोड्यो, यहाँ रहेछ दुइटा साथीहरूले छोडेर गइसक्यो। हाम्रो टिम नभेटाएर हामी यताबाट छिर्दै जाँदैछौँ। अब कता कता गएर भेटिन्छ हाम्रो टिमलाई। अब यता लाइन आइरहेको छ, कता हो कता हाम्रो पालो हामीले देख्नै पाएको छैन। अब यहाँ चाहिँ बाजा बाजा तमासा छ। ल अब मेलामा चाहिँ टिकट पनि पाउने भएको भएर होला सायद आज महोत्सवमा यति मान्छेको भिड छ, पुरा जनसागरै उर्लिएर आएछ यहाँ। हाम्रो कहाँनिर चाहिँ हामी खोज्नै सकिरहेको छैनौँ। हाम्रो साथीहरू यता आउँदैछ। जाऊँ अब। ल यहाँ दिदी हेर्न, यहाँ दिदीले हेरिरहेछ। यहाँ खोज्दा खोज्दा हाम्रो साथीहरू यहाँ मक्ख परेर। हेलो हेलो नमस्ते नमस्ते, ल ल रमाइलो गर्नु। के हो हामीलाई हेरेर बस्ने, हेलो हाई पनि नभनिदिएर हामी खोज्दै हिँड्न पर्ने। हेर्न यहाँबाट हेरिरहेको रहेछ। ओ बाबा। ल बल्ल अलिअलि साथीहरू भेटियो यहाँनिर, अझै लाइनमा पुगेको छैन हामी। अब यतातिर हामी चाहिँ हाम्रो लाइन पछाडि भनेर यहाँको त फेरि अगाडि भयो। अब अगाडि कहाँ खोज्दै जाने होला है, अगाडि छ अरे लाइन। ओ यता नाच्दैछ रातै, सबै रातै भएर आएछ त यहाँ त। हाम्रो लाइन अझै नि पाएन हामीले, अगाडि छ भन्छ कहाँ हो खै। अरू बेला रयाली भनेर यति धेरै मान्छे त हुँदैन, अहिले त अब यो महोत्सवमा महोत्सव हेर्न नि पाउने, टिकट पनि पाउने, रमाइलो नि हुने, त्यही भएर होला सबै मान्छे आएको छ यहाँ। हामी त लाइन पछाडि हो भनेर उहाँ पछाडि गएको त लाइन त गइसकेछ हाम्रो लाइन त। ल फेरि अगाडि त्यत्रो हिँडेर उहाँ पुग्यो, फेरि हिँड्न पऱ्यो अझै। ल एकचोटि लाइन जान दिने, एकचोटि गाडी जान दिने गरेर रहेछ क्या। ल हाम्रो लाइन अझै कहाँ हो कहाँ हो थाहै छैन। हामी चाहिँ यहाँ उभिरहेछौँ, लाइन छुटेर हाम्रो साथीहरू उहाँ बसेछ, ऊ अनि यता कुरिरहेको छ। अब कतिखेर आउँछ हामी हेरिरहेको छौँ यहाँ।
नौलो रहेछ। अब लाइन जाने पालो ल। बाटोलाई ब्रेक दिए, पालो दिएर एकछिन लाइन ब्रेक गरेछ अनि लाइन अड्केको छ। अब बल्ल ऊ त्यो पहेँलो झन्डा पछि बल्ल हाम्रो पालो आउँछ अरे। हामी यहाँ कुदिया कुदिया बाटोमा। तेरो हातले चेक्दिँदैन। पहेँलो झन्डा पछि बल्ल आउँछ। कति पछाडि। ल अब यिनीहरू पछि बल्ल हाम्रो पालो आयो। यो चाहिँ पुरा परी बनेर भगवान्हरू बनेर आउँछ। ल ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय, यसपछि हाम्रो पालो आयो बल्ल। अब यो अरेन्ज कलरको ब्यानर चाहिँ हाम्रो हो, जनकल्याण तमु समाज। बल्ल हाम्रो पालो आयो। ल अब हाम्रो समाजको पालो आयो। यहाँ आयो आयो आयो। ल है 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 ल है। बल्ल हाम्रो टिमलाई भेटायो मैले। ल हाम्रो टिमहरू आयो बल्ल। ब्यानरबाट यता आमाहरू है, ल है ल है आमाहरू, ल है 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 आमाहरू। ल बल्ल हाम्रो पालो आएर हामी हिँड्दैछ अब बाटोमा। ल यत्रो जाम पछि बल्ल हामी हिँड्दैछ। ल बाटोहरू बनाएको भएर धुलो यस्तो छ, धुलोमा जोगिँदा जोगिँदै बङ बङटी पाउडर जस्तो। यता ब्रह्मकुमारीको टोली, यता हाम्रो टोली। नलडाम है नलडाम, छिमेकीहरू रहेछ है, छिमेकीहरू रहेछ, नलडाम है बरबाट रहेछ। ल है मिलेर जाऊँ।
झगडा गरेको हो।
कस्तो जुधेको त नि अनि दुईटा छिमेकी छिमेकी।
त्यही भएर तपाईँहरूलाई अगाडि हाल्ने, हामी पछाडि भनेर त्यही भएर।
ल धन्यवाद आमा, मेरो दिदीबहिनीहरूले यस्तो माया गरिदिएको। ल ए आमा आमा कस्तो मजा हो त अनि। खोइ त शोभाहरू
यो मामाले हो क्या झगडा गरेको?
हो। ए यता एन्जलको मम्मी, एन्जलको मम्मी के हो हेर्दैन हेर्ने।
नचिने
ओ आमा आमा होइन छिमेकी छिमेकी धन्दै लडेको जुधेर यहाँ। उ यता अघिबाट बोलाएको शोभालाई अमर सिंहमा ए बोलाएको।
कस्तो नचिनिने गरेर आउने अनि।
यस्तो घाममा क्या अन्त अनि। ल ल छिमेकी छिमेकी नलडी जाम है।
ल अब
ल है धन्यवाद हाम्रो आमा बहिनी।
धन्यवाद।
ल जाम आमा, यो र्यालीले गर्दा जाम। आयो आयो, welcome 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 welcome. हरिमाइजू, हरिमाइजू हेर्दै हेरेन। ल है हाम्रो र्याली हिँड्दैछ। यता जनकल्याणको आमाहरू, यता ब्रह्मकुमारीकोहरू। के हल्ला गरेछ त्यहाँ? के को हल्ला गरे हो? के को हल्ला गरे हो भनेको?
बाटो ओह्रालो भएर।
त्यही त नि। ल यतातिर हाम्रो जनकल्याणको आमा, त्यसभन्दा पछाडि ढिकाले थर आमा समूह। मैले बोलाएको नसुनेको हो के?
हजुर।
ढिकाले थर आमा समूह रहेछ क्या पछाडि, नलडम है छिमेकी भनेको के। यता फेरि ढिकाले थर आमा समूह हाम्रै आफ्नै टोलको आमाहरू रहेछ, त्यही भएर। ल यहाँ हेर न कसैको टोपी,
के भयो?
टोपी।
ए यहाँ घाम लाएर हो क्या टन्कियो।
ल हाम्रो नम्बर चाहिँ 169, 169 नम्बर।
पछि लाग्ने।
नम्बर वाइज मिलाउँदैछ। अब सबै दुई लाइन गरेको भएर मिक्सअप भएको भएर अहिले नम्बर मिलाएर बल्ल जाँदैछ। अब हाम्रो चाहिँ 69। ल नम्बर वाइज हिँड्दा हाम्रो पालो अगाडि आउने भयो, नत्र भने अघिबाट हामी कुर्नु पर्थ्यो। वा 73, 73 नम्बर अगाडि आएर बसेको रहेछ, हामी यहाँ 69 यहाँ छ, त्यही भएर हाम्रो अगाडि सार्दैछ। यसो लगतै धिकाले थर आमा समूहको 70 छ, त्यही भएर उनीहरू पनि अब यही लाइनमा आउँछ। ल यो चाहिँ हाम्रो समाजको। ल आयो आयो सँगसँगै आयो है हाम्रो टोलीहरू, आयो आयो आयो। ल है ल है आयो आयो सँगसँगै आयो। बल्ल बल्ल नम्बर वाइज भयो हो त नि। ल जाम फेरि आमा कता छ कता जाम त। ल हेर यो फेरि हेर अर्को बाइक फेरि। ल लक्ष्मीबहादुर मामा आउनुभएको बिचरा।
आउँछ आउँछ यहाँबाट।
ल ल आज आयो भने दोहोर।
घरहरू पऱ्यो होला कि।
ल सबै यो महोत्सवको र्यालीले गर्दा जाममा फसेर यस्तो छ हालत। कहाँसम्म छ कहाँसम्म छ लाइन त। सेन्ट मेरिजको गाडी पो हो त, सेन्ट मेरिजको गाडी हो यो त, बच्चाहरू पढ्दो रहेछ क्या हो। 14औ पोखरा महोत्सव 2082 welcome छ यहाँ। जाम ल हेर जाम हेर त जाम आमामा। ल हेर डबल ट्रिपल लाइनमा छ यो जाम, उहाँसम्म छ जाम। हामी अहिले बुद्ध चोकमा, यता हेऱ्यो नि जामै छ, यता हेऱ्यो नि जामै छ, जतासुकै जाम। बुद्ध चोकको जाम, बुद्ध चोकको जाम। हामीलाई पानीको व्यवस्था छ अरे है।
एकजनालाई एक बोतल है।
हस् धन्यवाद धन्यवाद। फ्री अफ कस्ट पानी बाँड्दैछ यहाँ चाहिँ बिचरा प्रति व्यक्ति, ए सरी प्रति व्यक्ति एउटा अरे।
है भरे उहाँभित्र खानै जाउँ न किन।
ल ल ल, हस् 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 हजुर, हस् हस् हस्, धन्यवाद, धेरै धेरै धन्यवाद। ल यो सेवा नै धर्म हो।
हाम्रो बाउ माइतीहरू
धन्यवाद धन्यवाद। Hello hello hello,
सोल्टी पानीले एकदम धन्यवाद छ।
ल hello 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 hello, welcome welcome welcome. आज फुलमायाको आमा छोरा नि आएको छ, फुलमाया र शक्ति। रूपाहरू बल्ल आइपुग्यो, मोबाइल पौडी खेलाउँदै खेलाउँदै आयो रे।
मोबाइल पौडी खेलायो, भिडियो गर्न पाएन।
यहाँको गाडीको जाम, आमामामा गाडीको जाम। आजको र्यालीले त भयो बर्बादै बनाएछ। ल ऊ शक्ति नै आयो, ल शक्ति नै आइपुग्यो छ नि त उहाँ। बजार त्यहाँ रहेछ। बल्ल बल्ल पोखरा रोयल दिदीबहिनी किचन आइपुग्यो। सुरुमा जानेहरू निस्केन आइसक्यो है, हामी भित्रै छिर्न पाएन होला। यहाँ माथिबाट हेरेछ मान्छेहरू, उताबाट गाडी आयो, ल लाइनमा जोडिदिनु हुन्छ। विचार गर्ने भनेर फाइनली अमर सिंहको चोकमा आइपुग्यो। अब यताबाट हामी माथि जानुपर्छ। ल बल्ल हामी यो गेटबाट इन भयो। अब भित्रको गेटमा अझै छिरेकै छैन, मेन यो महोत्सव लेखेको गेटमा छिर्यो। ल हेर, यस्तो झेली गर्न पाइन्छ हामीलाई हिँडाएर आफूमा बसेर बसेर मस्त खाने यसरी। ल हेर, ऊ नन्द, ऊ नन्द तँलाई
हौ र ए ए
ल 2:30 बजे बल्ल हामी यहाँ यो गेटमा आइपुग्यो। अझै भित्र छिरेको छैन, 2:30 बजे बल्ल यहाँ आइपुग्यो।
निक्लेकोहरूलाई त
सही हो सही हो, डिस्टर्बै गऱ्यो, हामी थाकिसक्यो
अनि हामी यहाँ उभिरहन परेछ। ए निक्लिनेहरूलाई एकतर्फीबाट गर, कस्तो अप्ठ्यारो हुने हो।
है। ल 2:30 बजेतिर बल्ल भित्र प्रवेश हाम्रो यति ढिलो, 3-4 घन्टाको हिँडाइपछि बल्ल। ल हजुर, ल अब यहाँ चाहिँ आउने हरेक व्यक्तिलाई पास दिँदैछ। Thank you. ल ल हामीले आज आए बापत यहाँ मेलामा र्यालीमा आए बापत पाउने यति हो हामीले। ल अब यहाँ जाने र आउनेको भिड, कोही सपिङ गर्दै, कोही जाँदै, कोही आउँदै। ल कोही त के हो बल्ल खोल्दैछ, कोहीको धुलो परिसकेछ। चप्पल 250 रे। किनमेल चालु छ।
अनि फेरि खाने टिकट फेरि खाने खानेहरूमा टिकट किलो खायो है।
आयो आयो बल्ल मेलामा छिर्यो हामी। ल अब लगभग भित्र आइपुग्यो। मान्छे किनमेलमा बिजी। हामी 169 भएको भएर लास्टमा छ हामी, लास्टतिर। ओहो ल ल एक्सिडेन्ट। ल ल यहाँ माडाहरू। ल बल्ल यहाँ इन भयो। अब अल्ल खुल्ला ग्राउन्डमा इन भयो हामी। ल ल कहाँ जाने हो फेरि सुगर त्यो लाइन भ्याएर।
सु गर्न जान्छ है।
ल ल अब चाहिँ महोत्सव छिर्यो है।
यहाँको चाहिँ यस क्लबका चाहिँ छन्।
अब हामी चाहिँ यताबाट गएर त्यो स्टेजको अगाडिबाट हुँदै यताबाट निस्किनु पर्ने हुन्छ, त्यही भएर हामी अब यता जाँदैछौँ।
र जहाँसम्म चाहिँ के भन्दाखेरि अहिले एउटा हस्टेलको कुरा गर्नुभयो र जहाँ चाहिँ एउटा अशक्तहरू अथवा चाहिँ जो आवश्यक महसुस गरे ती गल्तीको सन्दर्भमा पनि यहाँले जुन कुरा राख्नुभयो पोखरा चाहिँ नि महानगरपालिकासँगका कुरादेखि लिएर अनि त्यसमा एउटा चाहिँ नि के भने उदाहरणीय काम हामी गर्न चाहन्छौँ भन्ने किसिमको चाहिँ सराहनीय छ। मलाई लाग्छ यो पोखरा वडा नम्बर महानगरपालिकाको वडा नम्बर 10, 15 र 11 को चाहिँ किनार र यहाँहरूले चाहिँ त्यस किसिमले चाहिँ एउटा अनुकरणीय र चाहिँ एउटा राम्रो चाहिँ किसिमको चाहिँ गन्तव्य बनाउन सक्नुभयो भने 9 र चाहिँ 15, 17 पनि त्यही किसिमले गरिदियो भने चाहिँ यो विश्वकै चाहिँ अद्वितीय रूपमा रहेको चाहिँ जुन एउटा सेती गल्छी छ त्यसमा चाहिँ एउटा साहसिक चाहिँ पर्यटनको चाहिँ जुन हो उपलब्धि त्यो चाहिँ हासिल हुन सक्ने आगामी दिनमा आउने वर्षहरूमा पनि अपार रूपमा चाहिँ सफलता मिल्दै जाओस् र चाहिँ त्यसमा सबैको चाहिँ सहयोग रहोस् र युनाइटेड क्लबसँग आबद्ध सम्पूर्ण चाहिँ एउटा जुन पङ्क्ति छ त्यो पङ्क्तिहरूको सबै।
ल हामी स्टेजको अगाडि आइपुगेका छौँ। ल अगाडि आउनुहरू चाहिँ आएर बसिसकेको छ, हामी चाहिँ अब बल्ल आउँदैछौँ। हामी अलिकति ढिलो भएको छ। ल अब हाम्रो सकियो, सकियो कि हिँड अब। ल जानु। ल अनि यो सकाउन दिन्न बिचरा। होइन अब सकियो के हे भो पर्दैन, समातेर अरू चाहिँ वहीँ बसेछ, हामी दुईजना चाहिँ अब जानुपर्ने भएको हुनाले ढिलो भइसकेछ, त्यही भएर हामी चाहिँ अब घरतिर भागे।
पाटन महिला समूहबाट उपस्थित त्यसै गरी निर्मल टोल आमा समूहबाट उपस्थित सैलुङ विकास संस्था र तमुदी नेपाल जनकल्याण तमु समाजबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि प्रदर्शनी गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अरू चाहिँ उता जाँदैछ। ल ल यता चाहिँ पुरा
त्यसै गरी श्री आमा समूह पोखरा महानगरपालिकाबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी
बाट अवधि भर शान्ति अनुशासन कुरामा कुनै पनि कुरा म शङ्का नगर्न र सुरक्षाको व्यवस्था मजबुत बनाएको कुरा म आयोजक वर्गलाई जानकारी गराउन चाहन्छु। विशेष गरी कार्यक्रम अवधिभरमा सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवालाई के जानकारी गराउन चाहन्छु भने स्न्याचिङका घटनाहरू
प्रतिनिधित्व गर्दै जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी नायब उपरीक्षक श्री हरिबहादुर थापाज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी नायब उपरीक्षक हरिबहादुरज्यूलाई म स्वागत गर्न चाहन्छु। धन्यवाद। आजको
र आफूको पनि सावधानी र सावधानी भइदिनु होला। र
सकियो सकियो।
यस क्लबले मैले कार्यक्रममा आएपछि जानकारी पाएको क्लबले विभिन्न समय।
ल ल बाई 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 बाई। ल आउने क्रम अझै जारी छ, हाम्रो पालो सकिएर हामी चाहिँ घर जान लाग्छौँ।
व्यक्तित्वहरूलाई सम्मान पनि गर्न गइरहेका छौँ। म सम्पूर्णलाई यो जानकारी गराउँदै अहिलेलाई भने फेरि पनि यस औपचारिक कार्यक्रममा सम्पूर्ण १४औ पोखरा महोत्सवको प्रायोजक बन्दीपुर केबल कार एन्ड टुरिज्मका भाइस प्रेसिडेन्ट श्री कृष्ण पोखरेलज्यूलाई
अझै आउने क्रम जारी छ। ल खानाको स्टलहरू।
धन्यवाद। यस १४औ पोखरा महोत्सव १४औ पोखरा
ल हामी चाहिँ अब निस्क्यौँ,
विभिन्न पोसाकमा पाल्नुभएका आमा समूह तथा टोल संस्थाहरू, त्यसै गरी स्टल राखेर सहयोग गर्नुभएका दुवै संस्थाहरू, त्यसै गरी मुख्य प्रायोजन गरेर सहयोग गर्नुहुने हाम्रो
अब अझै आउने क्रम जारी छ, हामी यता निस्किँदै।
रहनुभएका हाम्रा
ल हामी बाटोमा निस्किसक्यौँ, अब हामी यताबाट जान्छौँ। अझ रयाली आउँदैछ, लास्टमा छेत्री समाज रहेछ। अझ लाइन त यत्रो रहेछ। आमामा आमा हामी फर्किसक्यौँ, तर पनि अझै लाइन यति धेरै छ।
195 खिच त।
अझै लाइनहरू आउने क्रम जारी छ। हामी चाहिँ काम परेर फर्क्यो, यसरी आउने क्रम जारी। गेटमा आइत नै अझै लाइन सकेकै छैन, लाइन आउने क्रम अझै जारी छ। अझै कतासम्म रहेछ लाइन त, आमा गनी साध्दैन रहेछ लाइन त। अझै पछाडि पनि रहेछ, पछाडिसम्म लाइन अझै छ। होइन कति आमा लाइन हेर्नु त अझै। ल अब यहाँ बाटो काट्नै गाह्रो भयो र हामी बल्ल बल्ल बाटो काटेर आयो। कसको पालो हो?
यहीँ जान्छ होला नि।
कसको पालो हो? ऊ यता रे, यता यता हो रे। ल जानु जानु, यहीँबाट छिर्नु, यताबाट यताबाट छिर्नु, यताबाट खोल्नु। ल
ल है,
ल अब हामी यसमा जाँदैछ है, कतिखेर पुग्ने थाहा छैन है अझै।